हामी बोली वचनमा सुधार हुनुपर्छ, बोल्ने कुरामा सुधार, सोच्ने कुरामा हाम्रो सुधार हुनुपर्छ। हालेलुया। किनकि हामीले जे सोच्छौँ, हामीले धेरैचोटि पापहरू विचारहरू हाम्रो धारण दिमागमा आउँछ, शैतानले ल्याउँदछ। र त्यस नेगेटिभ हाम्रो सोचलाई हामीले त्याग्नुपर्छ र असल सोच विचारहरू हामीले ल्याउनुपर्छ। आमेन। हालेलुया। संसारमा तीन प्रकारको मान्छे हुन्छ अरे। कति प्रकारको भन्नुहोस् त? कति प्रकारको बोल्नुहोस् है? तीन प्रकारको हुन्छ अरे। स्टुडेन्टहरू, तपाईँ फिलोसफी पढ्नुभएछ भने तपाईँ पढ्नुहोस्, राम्रो छ, इम्पोर्टेन्ट है। तपाईँ भविष्यमा गयो भने। If you are not an philosophy student also, no problem, but you can buy the books of philosophy and you can study. तपाईँले पढ्नु सक्नुहुन्छ। संसारमा तीन प्रकारको मान्छे हुन्छ अरे। एउटा ग्रेट माइन्ड, एउटा middle mind and little mind हुन्छ अरे। एउटा ठुलो सोच विचार बोक्ने मान्छे, एउटा बिचको सोच बोक्ने मान्छे, एउटा तल्लो दर्जाको सोच बोक्ने मान्छे हुन्छ। अनि ग्रेट माइन्डले चाहिँ के गर्छ? ठुलो सोच भएको मान्छेले चाहिँ, great mind talks about the ideas which can help their family, their society, for their country to development. सबैले भन्नेछ आमेन।
आमेन।
ठुलो सोच विचार भएको मान्छेले चाहिँ जहिले पनि उसको बुद्धिबाट चाहिँ असल कुरा निस्केर आउँछ अरे। आफ्नो परिवारप्रति, मण्डलीप्रति, देशप्रति र समाजप्रति असल ज्ञानको कुरा निस्केर आउँछ अरे, ताकि उन्नति ल्याउनुको निम्ति।
आमेन।
र बिच सोच भएको मान्छेले चाहिँ के गर्छ अरे? राम्रो खाउँ, राम्रो लगाऊ, राम्रो हिँडौँ, फल्नाले किन्यो म पनि किन्छु, ढिस्काले लगाए म पनि लगाउँछु, जिन्दगी बित्यो, सक्यो छैन। अनि तल्लो सोच भएको मान्छेको सोच चाहिँ के हुन्छ अरे? अर्काको दिनभरि कुरा गरे, काटी हिँड्यो, खायो, भात खायो, सुत्यो, काम छैन उसको। तपाईँ कुन मान्छे बन्नु चाहनुहुन्छ भन्नुहोस् त? कुन मान्छे? ठुलो मान्छे, ग्रेट माइन्ड भएको होइन?
Great mind.
सबैले ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। हो, यो सोच हाम्रो परिवर्तन, हामी ठुलो मान्छे, ग्रेट माइन्ड बोक्ने विश्वासी हामी हुनुपर्छ। परमप्रभुले त्यो बनाउन चाहन्छ। आमेन। बोल्दै हुनुहुन्छ नि? हालेलुया, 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 हालेलुया। हाम्रो सोच अनि विचार परिवर्तन गर्नुपर्छ मेरो प्रिय। जबसम्म तपाईँ र मैले सोच अनि विचारलाई परिवर्तन गर्दैनौँ, बोली वचनलाई परिवर्तन गर्दैनौँ, तबसम्म हाम्रो जीवनमा, मण्डली र हाम्रो समाजमा, हाम्रो परिवारमाथि परमेश्वरले कामहरू गर्नु सक्नुहुन्न। हाम्रो सोच, हाम्रो बोली वचन, हाम्रो व्यवहार परिवर्तन लिएर आउनुपर्छ मेरो प्रिय मण्डली। आमेन।
आमेन।
हालेलुया, हालेलुया, हालेलुया। जब तपाईँको सोच विचार परिवर्तन हुँदैन मण्डलीमा, तबसम्म परमेश्वरले कामहरू गर्नु सक्नुहुन्न। अनि म बुझ्न सक्छु कि तपाईँहरू परिवर्तन हुनुभएको छैन। जब तपाईँले सोच विचार बोली वचनमा परिवर्तन ल्याउनुहुन्छ, अनि तब परमेश्वरले तपाईँको परिवारदेखि काम सुरु गर्नु सक्दछ। हालेलुया।
आमेन।
अनि यो रूपालाई परमेश्वरले परिवर्तन गरेर परमेश्वरको धार्मिकता बसाल्छ यहाँनिर।
आमेन।
हालेलुया। आमेन।
आमेन।
तपाईँहरूको अनुहार धेरै राम्रो राम्रो छ, मेरो जस्तो कुचिएको पिल्सिएको छैन। कति राम्रो राम्रो रूपाको मान्छेहरू, म फेरि आउनु मन लाग्यो तपाईँलाई देख्दा। बुझ्दै हुनुहुन्छ नि? हामी सोच अनि विचार बोली वचनमा परिवर्तन हुनुपर्छ। आमेन।
आमेन।
हालेलुया। तर हाम्रो